देश विदेशमा रहनुभएका मेरा सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई विदेशमा रहनुभएको हाम्रो एकजना भाइ डेभिड खत्री, उहाँले धेरै मेरा वचनहरू सुन्नुभएको रहेछ र त्यसबाट पाउनुभएको आशिष बाँड्नको लागि आज हाम्रो बीचमा आउनुभएको छ। हामी ढिला नगरिकन हामी भाइ डेभिडलाई स्वागत गर्न चाहन्छौँ। जय मसीह भाइ।
जय मसीह।
तपाईँले कसरी विदेशमा बस्दाखेरि हाम्रो वचनहरू सुनेर आशिष पाउनुभयो, के के आशिष पाउनुभयो दिनुहोस् न, हामी सुन्न चाहन्छौँ।
हामी अब साउदी जस्तो ठाउँमा तपाईँलाई थाहै छ, अब दिनभरि काम गर्नुपर्छ। दिनभरि काम गरेर आएर थकाइको अवस्थामा हामी चाहिँ धेरै कामहरू गरेर थकाइ लागेको हुन्छ। त्यो अवस्थामा चाहिँ हामी अब अलिकति परमेश्वरको अविश्वासी भइसकेको हुनाले परमेश्वरको वचन सुनेर हामी आशिषित हुन्छौँ भनेर हामी युट्युबहरू हेरिन्छ। युट्युबहरू हेरेपछि उहाँ गुरुबाको वचनहरू आएको रहेछ। यसमा अब युट्युबहरू हेर्दाखेरि धेरै विश्वासीहरूको वचन आउँछ, उहाँ गुरुबाको वचन आएको रहेछ। त्यसमा हेर्दाखेरि मैले उहाँले दशांशको बारेमा हरेक कुरो अब कसरी विश्वासी कसरी हिँड्नुपर्छ, कसरी चल्नुपर्छ, विदेशमा गएर कसरी अब हामीले चाहिँ आशिषित हुन सक्छौँ भनेर उहाँले युट्युबद्वारा दिनुभएको आशिषद्वारा म धेरै आशिषित भएँ। आशिषित भएको हुनाले उहाँको वचनद्वारा सुनेर मैले धेरै आशिषित पाएको हुनाले दशांश कसरी चलाउने, हरेक कुराहरूमा कसरी परमेश्वरको वचनमा लाग्ने भन्ने कुराहरूमा धेरै आशिषित पाएर आज यहाँ परमेश्वरले भेटाइदिनु भएको छ।
धन्यवाद परमेश्वरलाई, तपाईँले धेरै आशिष पाउनुभएकोलाई परमेश्वरले आशिष दिनु। अन्तिममा हाम्रो लागि केही सल्लाह सुझावहरू, अझ हामीले कस्तो प्रकारबाट युट्युबबाट वचनलाई अगाडि बढाउन सकिन्छ र देश विदेशमा रहनुभएका हाम्रो सम्पूर्ण दाजुभाइहरूले हेरेर अझ धेरै आशिषित हुन सक्नुहुन्छ, त्यसको लागि तपाईँ केही सल्लाह सुझाव छ भने हामीलाई अवश्य पनि दिन सक्नुहुन्छ।
धेरै राम्रो छ तपाईँहरूको वचनहरू। वचनले गर्दाखेरि हामी विदेशमा सङ्गति जान नपाउनेहरूले सङ्गति मिलिरहेको छ हामीलाई। चाहिँ हामी परमेश्वरतर्फ झन् नजिकहरू हुन पाएका छौँ। यसले गर्दा तपाईँले जो कुछ गर्नेहरू गरिराख्नु भएको छ त्यसमा परमेश्वरले तपाईँलाई धेरै आशिषहरू दिनुभएको होस्। र त्यसमध्ये तपाईँ हामीले अब विदेशमा रहने भाइहरूले पनि जसले अब सङ्गति जान पाएका छैनन् तिनीहरूले अलिअलि उसबाट अब हानि तपाईँहरूको मिडियालाई चाहिँ अलिअलि सहयोग हुन्छ अथवा के हुन्छ आफ्नो तर्फबाट, यसमा कुनै आफ्नो जबरजस्ती छैन, केही छैन। यसमा चाहिँ परमेश्वरको आशिष दिएर परमेश्वरले होइन यो कामलाई हामी अगाडि बढाउनुपर्छ, अलिअलि गरेर जसरी हामी दशांश जुटाउँछौँ त्यसरी पनि हामी एक एक गरेर यसलाई अगाडि बढाएमा धेरै परमेश्वरको आशिष भएर धेरै आत्माहरू बाँचेर परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्।
तपाईँलाई धेरै धन्यवाद छ र तपाईँको उपस्थितिले पनि हामी धेरै आशिषित भएको छौँ र हाम्रो लागि निरन्तर प्रार्थना गरिदिनु होला। हाम्रो लागि सबभन्दा ठुलो सहयोग सल्लाह त्यही नै हो र यसरी हाम्रो माझमा आएर आफ्नो अमूल्य समय खर्च गरेर आएर आफ्नो प्रभुले दिनुभएको आशिषहरू बाँडिदिनु भएको भाइ डेभिडलाई म धेरै धन्यवाद दिन चाहन्छु। हस्त जय मसीह। यो त भयो हाम्रो भाइ डेभिडले बाँड्नुभएको आशिष। विदेशमा बसेर उहाँले हाम्रो युट्युबबाट धेरै वचनहरू हेरेर आशिष पाउनुभएको कुरा यहाँसम्म आएर उहाँले आफ्नो आशिष बाँडिदिनु भयो। अब हामी आजको वचनतर्फ लाग्नेछौँ। केही समय अगाडि मैले एउटा गवाई सुनेको थिएँ। यो गवाई चाहिँ जर्मन चित्रकारको गवाई हो। अनि उहाँले एउटा सानो एउटा बहिनीलाई देख्नु भएछ अनि त्यसपछि उहाँको चित्र बनाउन मन लागेर उहाँले चाहिँ आफ्नो स्टुडियोमा बोलाउनु भएछ। बोलाइसकेपछि अनि उहाँले त अब धेरै चित्रहरू बनाइराख्नु भएको थियो। अनि त्यही मध्येमा उहाँको ठ्याक्कै टेबल अगाडि येशू ख्रीष्ट क्रुसमा चाहिँ टाँगिएको चित्र त्यहाँ राखिएको थियो। त्यसपछि त्यो चित्र कोर्न भनेर आउनुभएको त्यो बहिनीले सोध्नु भएछ, हजुर यो मानिस त कति दुष्ट र पापी होला है, यसरी यसलाई चाहिँ क्रुसमा किला ठोकेर त मार्नु हुँदैन थियो, पक्कै पनि यसले धेरै ठुलो अपराध गरेको हुनुपर्छ भनेर त्यो चित्र कोर्न आउने बहिनीले त्यसो भन्नुभएछ। त्यसो भनिसकेपछि अनि ती जर्मन चित्रकारले भन्नुभएछ, तिमीले गलत भनिरहेको छौ, किनभने येशू मानिसहरूमा एकदमै महान हुनुहुन्थ्यो, असल हुनुहुन्थ्यो, उहाँले कुनै गल्ती गर्नुभएको थिएन। यो सबै त अरू मानिसहरूको अपराधको लागि उहाँ क्रुसमा टाँगेर मर्नुभएको हो, बहिनी तिमीले गलत भनिरहेको छौ भनेर अब चित्रकारले त्यो कुरा बहिनीलाई बताउनु भयो। यो त येशूले अरूको अपराधको लागि उहाँ चाहिँ मर्नुभएको हो भनेर भन्दाखेरि अनि त्यो बहिनीले सोझै त्यो चित्रकारलाई भन्नुभएछ, के उहाँ तपाईँको अपराधको निम्ति मर्नुभएको हो भनेर चाहिँ त्यो बहिनीले त्यो चित्रकार दाईलाई सोध्नुभयो। त्यसपछि त्यो बेलासम्ममा त्यो चित्रकार दाईले विश्वास पनि गर्नुभएको थिएन। त्यसपछि उहाँले चाहिँ मेरो अपराधको लागि येशू क्रुसमा टाँगेर मर्नुभएको हो पनि भन्नु सक्नु भएन, होइन पनि भन्नु सक्नु भएन मित्र। अनि त्यसपछि यो एउटा वचनले उनको हृदयमा खैला बैला मचाउन सफल भयो। त्यसपछि येशू चाहिँ कसको लागि मर्नुभयो त भनेर चाहिँ उहाँले धेरै सोच्नुभयो, के मेरो लागि पनि उहाँ क्रुसमा मर्नुभएको हो त भनेर जब त्यो चित्रकार बेलुका घर जानुभयो र त्यसपछि सुसमाचारको पुस्तक पढ्न थाल्नुभयो। अनि पढ्न थालिसकेपछि येशू कसको निम्ति मर्नुभएको रहेछ, किन मर्नुभएको रहेछ भन्ने कुरोको पुरै जानकारी सुसमाचारको पुस्तकहरू पढेर त्यो चित्रकारले लिनुभयो। लिइसकेपछि अनि त्यसको केही समयपछि नै प्रभु तपाईँ मेरो पापको निम्ति क्रुसमा टाँगेर मर्नुभएको रहेछ, तपाईँलाई धन्यवाद भनेर अनि त्यो चित्रकारले पछि येशू ख्रीष्टलाई ग्रहण गरेर विश्वास गर्नुभएको थियो मित्र। अनि त्यसरी आज धेरै मानिसहरूले यही प्रश्न सोधिरहेका छन् कि येशू ख्रीष्ट चाहिँ कसको निम्ति मर्नुभयो, किनभने येशूलाई हात खुट्टामा किला ठोकिएर क्रुसमा टाँगेर काँडाको मुकुट लगाएर उहाँको छातीमा भाला घोपेर एकदमै अपराधीले पाउनु पर्ने दण्ड भए पनि एकदमै ठुलो दण्ड येशू ख्रीष्टले क्रुसमा भोग्नु भएको थियो। र आज परमेश्वरलाई नचिनेका मानिसहरूले यही प्रश्न गर्दैछन् कि पक्कै पनि येशूले चाहिँ नराम्रो काम गरेको हुनुपर्छ, गल्ती काम गरेको हुनुपर्छ, त्यसै कारणले येशूलाई क्रुसमा किला ठोकेर मारेको हुनुपर्छ। यदि उहाँ असल भइदिएको भए त त्यस्तो गरेर कहिले पनि मार्न हुँदैन थियो भनेर यो बहिनीले सोधे जस्तै आज हजारौं लाखौं करोडौं व्यक्तिले यही प्रश्न सोधिरहेका छन्। आज धेरै व्यक्तिहरू छैनन् कि ती प्रश्न सोध्ने व्यक्तिहरूलाई येशू तपाईँको निम्ति मर्नुभएको हो भन्ने चाहिँ प्रश्न चाहिँ धेरै व्यक्तिहरूले सोधिरहेका छन्, तर त्यसका उत्तर दिने मान्छेहरू संसारमा धेरै छैनन् मित्र। त्यसै कारणले हामीले पनि अब भन्ने बेला आएको छ कि यी प्रश्न सोध्ने हजारौं लाखौं मानिसलाई येशू तपाईँको निम्ति मर्नुभएको हो, येशू तपाईँलाई बचाउनको निम्ति क्रुसमा मर्नुभएको हो, येशू तपाईँलाई जीवन दिनको लागि मर्नुभएको हो भनेर हामीले सारा संसारको मान्छेलाई अब यो बताउने यो चाहिँ एकदमै आखिरी समय आइसकेको छ। त्यसै कारणले अब तपाईँले र मैले सारा मानिसहरूलाई उनीहरूले सोधेको जवाफको लागि तयारी भएर अब सुसमाचारमा निस्किने बेला आइसकेको छ मित्र। त्यसै कारणले हामीले जहिले पनि अब मानिसहरूले सोधेको जवाफ चाहिँ दिने बेला आएको छ। त्यसै कारण म तपाईँलाई बताउन चाहन्छु कि येशू तपाईँको निम्ति मर्नुभयो, मेरो निम्ति मर्नुभयो भनेर येशूले सारा मानव जातिलाई कति प्रेम गर्नुहुँदो रहेछ कि हाम्रो निम्ति उहाँ यसरी मरिदिनु भएको रहेछ भन्ने कुरा जब सारा मानिसहरूले बुझ्नेछन् तब प्रभुलाई आफ्नो हृदयमा राख्नेछन् र आदर सम्मान इज्जत गर्नेछन् र आफ्नो मुक्तिदाता हुनुहुन्छ भनेर उहाँलाई ग्रहण गर्नेछन्, उहाँको चाहिँ पाइलो पछ्याउनेछन्। त्यसै कारणले मित्र अब हामीले यो सुसमाचारलाई ढिला गर्ने होइन, तर निरन्तर अब अगाडि बढ्ने समय आएको छ। हामीले हेऱ्यौँ भनेदेखि यशायाह 53:4बाट तपाईँलाई बताउन चाहन्छु। यहाँ यसरी लेखिएको छ, निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको र उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो र हाम्रो अधर्मको निम्ति ऊ पेलियो र हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ भनेर यसरी यशायाह 53:4 र 5 ले चाहिँ बताएको छ। वास्तवमा सारा गल्ती भुल अपराधको दण्ड चाहिँ मित्र हामीले पाउनु पर्ने थियो, सारा मानव जातिले पाउनु पर्ने थियो, तर तपाईँ र मेरो निम्ति सारा दुःख कष्ट येशू ख्रीष्टले क्रुसमा सहिदिनु भयो। जब मैले पहिलोचोटि यो कुरो बुझेँ तब प्रभुलाई मैले धेरै धन्यवाद दिएँ, किनभने हामीलाई कति प्रेम गर्नुभएको रहेछ भन्ने कुरो मैले बुझ्न सकेँ र बुझेको दिनदेखिबाट निरन्तर प्रभुको पाइला पछ्याएर म अगाडि बढिरहेको छ। भने आज येशू ख्रीष्ट किन मर्नुभयो, उहाँले के अपराध गर्नुभयो, कसको अपराध किन मर्नुभयो भनेर आज हजारौँ लाखौँ प्रश्नहरू गर्ने मानिसहरू छन्। र ती प्रश्न गर्ने मानिसहरूलाई हामीले यशायाह 53:4 र 5 भने जस्तै येशू तपाईँको निम्ति मर्नुभयो, तपाईँलाई बचाउनको निम्ति मर्नुभयो भनेर जबसम्म हामीले भन्दैनौँ मित्र, कसैले पनि थाहा पाउने छैनन् कि येशू उहाँ उनीहरूको लागि मरेको भन्ने कुराहरू। त्यसै कारणले म तपाईँलाई बताउन चाहन्छु, अब हामीले यो कुराहरू सबै मानिसलाई बताउनु पर्ने बेला आएको छ। येशू हाम्रो अपराधको निम्ति क्रुसमा मर्नुभयो, हामीलाई अनन्त जीवन दिनको लागि मृत्युबाट बौरी उठ्नुभयो र बौरी उठेको 40 दिनसम्म यो संसारमा बसेर 40 दिनपछि स्वर्ग जानुभयो। के भनेर तपाईँ हामीलाई उहाँ स्वर्ग जानुभयो त? त्यो वचन हामी हेर्नेछौँ। यूहन्ना 14:1बाट म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यहाँ यसरी लेखिएको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ भने म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेको छु, अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेको छु तिमीहरू त्यहाँ देख्ने बाटो चिन्दछौ भनेर प्रभुले बताउनु भयो। किनभने बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ र उहाँद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सकिँदैन भनेर बाइबलले तपाईँलाई र मलाई बताएको छ। अनि यसै कारण हाम्रो निम्ति प्रभु स्वर्गमा ठाउँ तयार पार्न जानुभयो। ठाउँ तयार पारिसकेपछि फेरि तपाईँलाई र मलाई यो संसारमा लिन आउनुहुन्छ र जहाँ येशू ख्रीष्ट हुनुहुन्छ त्यहीँ हामीलाई लिएर जानुहुनेछ भनेर यो प्रतिज्ञा प्रभु येशू ख्रीष्टका चेलाहरूलाई मात्र नभएर तपाईँ हामीलाई पनि यो प्रतिज्ञा गरेको हो र एक दिन लिन आउँदै हुनुहुन्छ मित्र। त्यसै कारणले तपाईँ र म उहाँ आउनुभन्दा अगाडि उहाँको वचनहरू पालन गरेर उहाँको आज्ञामा हिँडेर जब यदि हामी जीवन जिएका छौँ भने अवश्य पनि येशू ख्रीष्ट आउँदाखेरि तपाईँ र म पनि उहाँ सँगसँगै उहाँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा हामी लगिनेछौँ। त्यसै कारणले मित्र, हामीले परमेश्वरको वचनमा खेलचाकरी गर्नु हुँदैन र परमेश्वरले चाहिँ हामीले यत्रो प्रेम गरेर आफ्नो पुत्र दिएर, पुत्रले हाम्रो क्रुसमा हाम्रो सबै अपराधको दण्ड भोगिदिएर मरेर फेरि बौरी उठेर अनन्त जीवन दिएर यसरी हामीलाई प्रेम गरेर आज येशू ख्रीष्ट स्वर्गमा जानु भएको छ र तपाईँ हामी सबैलाई लिनलाई आउने तयारीमा पनि उहाँ गर्दै हुनुहुन्छ भनेर बाइबलले बताएको छ। मैले एकचोटि यो वचन मण्डलीमा सुनाएको थिएँ र त्यतिखेर केही व्यक्तिहरूलाई मैले यो प्रश्न पनि गरेको थिएँ कि येशू जब आउनुहुँदा हामी चाहिँ येशूसँग जाने कि नजाने, तपाईँहरू सबैले हात उठाउनु भन्दाखेरि सबैले हामी येशूसँग जाने भनेर हात उठाउनु भएको थियो। अनि मैले कतिजना जाने कतिजना नजाने भन्दाखेरि सबैजनाले हात उठाउनु भएको थियो र सबैजना जाने तयारीमा हुनुहुन्थ्यो। अनि मैले यो पनि भनेको थिएँ कि जान त जाने तर एक्लै जाने कि सम्पत्ति पनि लाने भनेर यो प्रश्न पनि मैले गरेको थिएँ। अनि सबैले चाहिँ सम्पत्ति पनि लाने कि एक्लै जाने भन्दाखेरि सबै एक अर्कालाई हेर्दै चाहिँ उहाँहरू टल्ल पर्नु भएको थियो। तर वचनले भन्दछ आफ्नो धन सम्पत्ति रुपियाँ पैसा आत्मा प्राण शरीरले हरेक चिजले पहिलो प्रेम प्रभु येशू ख्रीष्टलाई हामीले गर्नुपर्छ, परमेश्वरलाई गर्नुपर्छ भनेर येशूले नै हामीलाई सिकाउनु भएको छ। त्यसै कारण म तपाईँलाई एउटा उदाहरण बताउन चाहन्छु कि यदि हामी विदेशमा काम गर्न गयौँ भने हामी आउनुभन्दा अगाडि हाम्रा रुपियाँ पैसाहरू पहिल्यै हामी आफ्नो घरमा पठाइसकेका हुन्छौँ र त्यसपछि हामी चाहिँ रित्तै आउँछौँ। त्यस्तै गरी जब तपाईँ र म संसारमा छौँ, जब हाम्रा धन सम्पत्तिहरू पनि हामीले स्वर्गमा पहिला पठाइसक्नुपर्छ, त्यसपछि हामी मर्छौँ, हाम्रो शरीर, हाम्रो लुगाफाटा, गरगहना सबै यहीँ छोडिन्छ। केवल हामी आत्मामा मात्रै हामी स्वर्गको राज्यमा प्रवेश गर्नेछौँ र जो हामी जीवित छँदाखेरि हामीले स्वर्गमा थुपारेका छौँ ती धन सम्पत्तिहरू मात्रै हामीले स्वर्गमा गएर पाउनेछौँ मित्र। अनि त्यसै कारणले प्रभु येशू ख्रीष्टले यो कुरा पनि हामीलाई बताउनु भएको छ। मत्ती 6:19 पदमा, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन्, जहाँ चोरहरू घर फोरेर चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट गर्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुनेछ भनेर बाइबलमा लेखिएको छ। यसै कारण मित्र, म तपाईहरूलाई बताउन चाहन्छु कि जहाँ चोर डाँकाले सबै चोरेर लैजान्छन् यो संसारमा भएको धन सम्पत्ति। यसै कारण प्रभुले भन्नुभयो आफ्नो निम्ति संसारमा धन सम्पत्ति नथुपार, तर आफ्नो निम्ति धन सम्पत्ति स्वर्गमा थुपार, जहाँ चोर आउँदैन, जहाँ डाका आउँदैन, ती सबै चाहिँ सुरक्षित रहन्छ, किनकि जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन पनि हुनेछ भनेर प्रभुले बताउनु भएको छ। त्यसै कारण म तपाईँलाई बताउन चाहन्छु मित्र, हामी स्वर्ग जानुभन्दा पहिले हामीले आफ्नो धन सम्पत्तिहरू पनि प्रभु येशू ख्रीष्टको वचनले भने जस्तै हामीले अगाडि नै स्वर्गको राज्यमा थुपारिसकेको हुनुपर्दछ। आज धेरै दुःखलाग्दो कुरा के छ भने प्रभु येशू ख्रीष्टले भन्दा भन्दै पनि आफ्नो निम्ति संसारमा धन सम्पत्ति रुपियाँ पैसा थुपारेर धेरै घरहरू बनाएर धेरै चाहिँ धनी भएर मानिसहरू सबै कुरो संसारमा थुपारेर एक्लै प्रभुको राज्यमा प्रवेश गरेका धेरै घटनाहरू पनि, धेरै दर्शनहरू पनि हामीले पढेका र सुनेका छौँ। त्यसै कारण मित्र, हामीले बाइबलले जे भन्छ त्यसै अनुसार हामीले चाहिँ चल्नु पर्दछ, अनि मात्रै परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा चाहिँ काम गर्दछ। आज कतिजनाले चाहिँ जग्गा जमिन घर सारा सम्पत्ति किन्ने कुरामा धेरै सोचेको छ, विचार गरेको छ, तर स्वर्गमा धन सम्पत्ति थुपार्ने कुरामा कहिले विचार गरेको हुँदैन। ऊ नाङ्गै आउँछ, नाङ्गै जान्छ, रित्तै आउँछ, रित्तै जान्छ। र जति हामीले परमेश्वरको राज्यको लागि, सुसमाचारको लागि, परमेश्वरको कामको लागि जति हामीले खर्च गरेको हुन्छौँ, त्यो मात्रै परमेश्वरको राज्यमा चाहिँ नि थुपारिएको हुन्छ भनेर बाइबलले बताएको छ। त्यसै कारण म तपाईँलाई बताउन चाहन्छु कि एकदम धनी मान्छे चाहिँ स्वर्गमा जान सकेन। स्वर्गमा जाने धेरै तर्क थियो, धेरै धन सम्पत्ति लिएर उसले जान सक्दैन, तर नरकमा गयो। तर एउटा लाजरस जो गरिब थिए उनी चाहिँ स्वर्गमा गएका थिए। त्यसै कारणले संसारमा धनीहरूलाई धेरै कडा कडा चेतावनीहरू बाइबलमा दिएको छ। हुन त धन सम्पत्ति भएको कारणले यसले हाम्रो डाहा गर्यो, यसले हामीलाई चाहिँ यस्तो भन्यो भने धेरै धनी मानिसहरूलाई चित्त दुख्न सक्छ। तर धनी मानिसहरूलाई स्वर्गको राज्यमा प्रवेश गर्नुभन्दा त सियोको नाथ्रीवाला ऊँटलाई छिर्न सजिलो हुन्छ भनेर भनिएको छ मित्र। त्यसै कारणले तपाईँ र म गरिब भए मात्रै स्वर्ग जाने, धनी भए चाहिँ नजाने होइन। तर हामी धनी हुनुपर्छ, तर पनि हामी धनी भए पनि परमेश्वरको राज्यमा हामीले चाहिँ नि राम्रोसँग लगानी गरेर खर्च गरेर आफू स्वर्ग जानुभन्दा अगाडि नै हामीले स्वर्गमा आफ्ना कमाइहरू, आफ्ना चाहिँ सम्पत्तिहरू यदि हामीले थुपार्न सक्यौँ भने अनि स्वर्गमा त्यसको सयौँ गुणा परमेश्वरले दिनुहुनेछ। यसै कारण यो वचन तपाईँले राम्रोसँग पढ्नुहोस्, विचार गर्नुहोस्, बाइबल खोलेर हेर्नुहोस्। यो मैले बताएको कुरालाई भन्दा पनि तपाईँले बाइबलै खोलेर पढ्दा अझ राम्रोसँग तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसै कारण म आज कुरा बताउन चाहन्छु कि हामीले स्वर्ग जाने इच्छा गरेर मात्रै हुँदैन मित्र, किनभने इच्छा त सबैको स्वर्ग जाने छ, तर इच्छाले मात्रै हुँदैन। प्रभु येशू ख्रीष्टको शिक्षाले, उहाँको शिक्षा र उहाँको शिक्षाले पालन गरेर मात्रै हामी चाहिँ स्वर्ग जान चाहन्छौँ। आज धेरै मानिसहरू बाईबल जान्ने छन् तर बाईबल मान्ने छैनन्। बाईबल जानेर मात्रै हामीलाई केही फाइदा हुँदैन मित्र, तर बाईबल मानेर मात्रै हामीलाई चाहिँ फाइदा हुन्छ। त्यही भएर हामी धेरै बाईबल जान्ने हुनुभन्दा पनि बरु धेरै बाईबल मान्ने चाहिँ भयौँ भने त्यसले चाहिँ तपाईँ र मेरो जीवनमा आशिषका कामहरू हुन सक्छ। त्यसै कारण अब म तपाईँलाई बताउन चाहन्छु कि हामीले अहिले जुन वचनहरू सुन्यौँ, याकुब 1:22 लेखिएको छ कि सुनेर मात्र आफैलाई धोका नदेऊ, तर वचन पालन गर्ने हौ। त अहिले हामीले हेरेको वचनहरू हामीले पढौँ, पालन गरौँ र परमेश्वरको राज्यको लागि लगानी गरौँ। किनभने म तपाईँलाई बताउन चाहन्छु, हामीले जति परमेश्वरको राज्यमा लगानी गरेका छौँ र जति मानिसहरूले गरेका छन् तिनीहरूले धेरैभन्दा धेरै आशिष पनि पाएका छन्। यदि तपाईँ अझ यो परमेश्वरलाई लगानी गर्ने, परमेश्वरलाई भेटीहरू दिने, दशांशहरू दिने बारेमा अझ तपाईँ राम्रोसँग बुझ्न चाहनुहुन्छ भने दशांशको बारेमा हामीले भिडियो रेकर्ड गरेर राखिसकेका छौँ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। किन यो भाइले दशांश दिने बारेमा बतायो त भनेर भन्दाखेरि धेरै हाम्रो दाजुभाइहरूले दशांशको बारेमा धेरै प्रश्नहरू सोध्नुभयो। त्यसपछि यो दशांश किन दिनुपर्छ भन्ने कुरो मैले त्यहाँ चाहिँ हामीले रेकर्ड गरेर राखेका छौँ र आज पनि धेरै मानिसहरूले यो बारेमा बुझ्न खोजिरहनु भएको छ। तपाईँले त्यो सुन्नुहोस्, बुझ्नुहोस् र बाइबलबाट पनि पढेर तपाईँले सत्य तथ्य पत्ता लगाउनुहोस् भन्दै म यो वचनलाई यहाँ राख्न चाहन्छु। र यतिन्जेल वचन सुनेर साथ दिनुभयो तपाईँहरू सबैलाई धन्यवाद। र तपाईँहरू देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू हरेक काम धन्दा व्यवसाय व्यापारमा परमेश्वरले आशिष दिनुभएको होस्। जुन योजना सपना बोकेर तपाईँहरू विदेश जानुभएको छ, तपाईँको हरेक इच्छा र सपनाहरू परमेश्वरले पुरा गरिदिनु भएको होस् र तपाईँको स्वास्थ्यमा परमेश्वरले आशिष दिनुभएको होस् र तपाईँलाई धेरै परमेश्वरले ज्ञान बुद्धि दिनुभएको होस्। देश विदेशमा रहेर पनि खराब साथी सङ्गतबाट पनि परमेश्वरले तपाईँलाई छुटकारा दिनुभएको होस्। बाहिर आउँदा भित्र जाँदा परमेश्वरले तपाईँहरूलाई रक्षा गर्नुभएको होस् भन्दै यो वचन म यहाँ राख्न चाहन्छु र यहाँहरूबाट पनि बिदा हुन चाहन्छु र सुनेर साथ दिनुभयो। हस्त जय मसीह।